नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। गत वर्ष कार्तिकमा ललितपुर मंगल बजार नजिक एक घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा एकै परिवारका 4 जनाको दुखद निधन भयो। घरको तेस्रो तलामा बालेर छाडेको दियोबाट पर्दा जली आगलागी भयो। चौथो तला स्थित भान्साको सिलिन्डर आगोले भेटेर पड्कियो। हरेक वर्ष काठमाडौँ उपत्यकामा ग्यास विस्फोटबाट ज्यान गुमाउने थुप्रै छन्। भान्साको बम यानि कि ग्यास सिलिन्डरले धेरैको उठीवास नै लागेको छ। बिहिबार काठमाडौँको कमलपोखरीमा रहेको शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर विस्फोट हुँदा 14 जना घाइते भए। 11 जनालाई अस्पताल नै लैजानु पर्यो। ग्यास सिलिन्डरलाई खेलाँची ठान्दा देशभर धेरैको बिल्लीबाट भएको छ। भान्साको बम बन्दै एलपी ग्यास सिलिन्डर, सरकार मौन, व्यवसायलाई आफ्नै चिन्ताले सताउन थाल्दा सर्वसाधारण मर्कामा परेको विषय उठान गर्दैछौँ आजको खबर भित्रको खबरमा। पछिल्लो समय एलपी ग्यास विस्फोटले धनजनको क्षति हुन थालेपछि भान्सामा छिर्न जो कोही पनि डराउँछन्। सिलिन्डर पड्किने, लिक हुने क्रमले धेरैलाई सताएको छ। सिलिन्डर पड्किएर भौतिक तथा मानवीय क्षति हुने क्रम बढेको प्रहरी नै स्वीकार गर्छ। यसमा सरकारको लापरवाही मुख्य कारक रहेको सरकारवाला नै बताउँछन्। बिहिबार काठमाडौँको कमलपोखरीमा रहेको शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर विस्फोटले धेरैलाई त्रसित बनायो।
माघ 24 गते बिहिबार बिहान 8:45 बजेको समय थियो। काठमाडौँको कमलपोखरीमा रहेको शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर विस्फोट भयो। यो विस्फोट सानोतिनो पटका पड्के जस्तो थिएन। देख्दै सुन्दै कहाली लाग्दो विस्फोटमा परी 14 जना घाइते भए। 11 जनालाई अस्पताल नै लैजानु पर्यो भने बाँकी 3 जना सामान्य घाइते भए। घाइते हुने मध्ये सोही पसलका कामदार थिए।
7 बजी उठेर भोको खोलेँ अनि त्यहाँबाट हान्डीमा पानी थापेँ। हाम्रो यता हान्डीमा पानी थाप्दाखेरि ग्यास गन्ध आयो मलाई। मैले अनि हाम्रो चेक गर्यो, चेक गर्दा हाम्रो ठिक छ। अनि त्यहाँबाट मलाई लाग्यो कहाँबाट ग्यास गन्ध आयो भन्ने सोच्नु भयो। म आफ्नो काममा थाल्यो, काममा हिँड्यो होइन। अब भाइहरू ज्वाइँहरू सबै आउनु भएको थिएन, म तल काम गर्न थालेँ। त्यहाँबाट माथि आयो, मैदा मुछेर माथि आउँदाखेरि अब ज्वाइँहरू पनि आइपुग्यो, काममा सबै व्यस्त भयो। अनि म अब माइत पास गर्नलाई माइत काट्दै थियो। यतिखेर तपाईँको 72 सालमा भूकम्प फर्स्टचोटि आउँदा के आवाज आएको, त्योभन्दा ठुलो आएको। अनि त्यतिखेर म कसैले बोलाउने वास्ता पनि भएन, सोध्ने वास्ता पनि भएन कि। म आफै बाहिर निस्किँदाखेरि केटाहरू निस्किसकेको छ, नाङ्गै छ केटाहरू सबै। अनि त्यहाँबाट केटाहरूले अनि सबैले बोलाए, एम्बुलेन्सले बोलाउने, एम्बुलेन्सले फोन गर्नु भन्छ, एम्बुलेन्स बोलाउने फोन गर्ने सबै आएको थियो, त्यो फोन गर्ने उसमै भएन क्या त्यसमा त्यतिसम्म। अनि उता गएँ, केटाहरूलाई उ गर्दा सुरक्षित गर्दा केटाहरू पुलिसहरू पनि त्यस्तै ढिलै हो। यो नगरपालिकाको पुलिसहरू चाहिँ थियो, लौ न केही गरौँ केही गरौँ भन्छ, सबै त्यस्तै भइरहेको थियो। तर त्यतिसम्म त्यहाँबाट अनि सबैजना आयो। त्यति मैले चाहिँ त्यतिसम्म चाहिँ ऊ।
काठमाडौँमा हालै भएको यो विस्फोट त प्रतिनिधि घटना मात्रै हो। राष्ट्रिय जनगणना 2078 अनुसार सङ्घीय राजधानी समेत रहेको काठमाडौँको जनसङ्ख्या 20,41,000 भन्दा बढी छ। काठमाडौँ, भक्तपुर र ललितपुरको जनसङ्ख्या जोड्ने हो भने 30 लाख भन्दा बढी हुन्छ। उपत्यकामा देशका 77वटै जिल्लाका मानिसहरू जागिर, अध्ययन लगायतका कारण बसोबास गर्छन्। सबै जोड्ने हो भने काठमाडौँ उपत्यकामा 50 लाख भन्दा बढी बसोबास गर्ने आंकलन गर्न सकिन्छ। यत्रो विशाल जनसागर भएको उपत्यकामा ग्यास सिलिन्डर विस्फोटका घटनाले वर्षे नै दर्जनौंको ज्यान जाने गरेको छ।
काठमाडौँ जिल्लाको सन्दर्भमा कुरा गर्ने भनेदेखि यो आर्थिक वर्ष जुन साउनदेखि अहिले यो पुसको अन्तिमसम्म हामीले हेर्दाखेरि चाहिँ आगोलागीबाट पुस पनि नभनौँ, यो माघकै आजको दिनसम्म हेर्दाखेरि आगोलागीबाट 3 जनाको मृत्यु भएको देखिन्छ भनेदेखि लगभग 9 जना जति घाइते हुनुभएको छ। र त्यसको अलावा चाहिँ सिलिन्डरै स्पेसिफिक सिलिन्डरै चाहिँ अलिकति पड्किएर घाइते भएको थियो। अस्ति जुन 11 जना घाइते हुनुभएको थियो, 11 जना घाइते हुनुभएको छ। 11 जनामध्ये 3 जना चाहिँ अति कम भएको हिसाबले चाहिँ हामीले 14 जना चाहिँ हामीले मेन्सन गरेका छौँ, तर 11 जना चाहिँ घाइते हुनुभएको छ यो आर्थिक वर्षमा चाहिँ।
कमल पोखरीमा भएको सिलिन्डर विस्फोटको दृश्य हेरौँ। विस्फोटपछि घरको सिलिङ भत्किएर खसेको छ। माथिल्लो तलाका झ्यालका सिसा फुटेर झरेका छन्। ठूलो आवाजका साथ विस्फोट भए लगत्तै स्थानीय त्रसित समेत भए। घटनास्थलमा नेपाल प्रहरीको विपद व्यवस्थापन टोली र मालीगाउँ प्रहरीको टोली खटिएका थिए। विस्फोटमा परी घाइते भएका 11 जनालाई किर्तिपुरको बर्न अस्पताल लगिएको थियो।
ग्यास विस्फोटन भएको भन्दा पनि लिकेज भएर अलिकति एक्सप्लोड भएको, अलिकति विस्फोटन भएको हो कि जस्तो देखिन्छ। सुरुमा त्यो लिकेज भयो, लिकेज भइसकेपछि त्यसको चाहिँ अलिकति मात्रा जुन अलिकति तापक्रम अलिकति बढिसकेपछि सिलिन्डर चाहिँ अलिकति ब्रस्ट भएको हो कि भन्ने चाहिँ देखिन्छ। त्यसमा चाहिँ अब यो जुन शानदार मोमो जुन मोमो बनाउने जुन एउटा पसल थियो, त्यो पसलमा चाहिँ आगो लागेको हो। यो त बिहानको जब लगभग बिहानको फर्स्ट आवरमा 8देखि 8:30 बजीको हाराहारीमा चाहिँ आगो लागेको थियो। र त्यसमा चाहिँ काम गर्ने कामदारहरू लगभग 14 जना जति हुनुहुन्थ्यो। 14 जनामा चाहिँ 11 जना चाहिँ घाइते हुनुभएको छ जो आगोले जलेर। त्यसमा चाहिँ त्यो 11 जनामा चाहिँ 2 जना अलिकति उहाँहरूको अवस्था चाहिँ अलिकति सिरियस थियो र सम्पूर्ण जुन जलेका बिरामीहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ प्रारम्भिक उपचार नजिकै रहेको हिमाल हस्पिटलमा उपचार गरेर अरू फर्दर ट्रिटमेन्टको लागि चाहिँ किर्तिपुरमा रहेको वन हस्पिटलमा चाहिँ पठाइएको छ र अहिले पनि उहाँहरू सबै डिस्चार्ज हुनुभएको छैन र 2 जनाको अवस्था चाहिँ अलिकति गम्भीर छ र अहिले चाहिँ अलिकति सुधारोन्मुख रूपमा चाहिँ देखिएको छ भन्ने कुरा चाहिँ बुझिएको छ।
ग्यास विस्फोटमा परी काठमाडौँ मात्र होइन, देशका विभिन्न स्थानमा धेरैको धनजनको क्षति हुने गरेको छ। ग्यास सिलिन्डरको गुणस्तर कमजोर, सिलिन्डरको सही प्रयोग नहुने, अत्याधिक तापमा राख्दा वा चुहावट भएमा पनि थाहा नहुँदा विस्फोट हुने गरेको भेटिन्छ। रेगुलेटर र पाइपको समस्याको कारण पनि दुर्घटना हुने गरेको बताइन्छ। कतिपय ग्यास उद्योगले सिलिन्डरको नियमित जाँच र मर्मत नगर्दा ठूलो दुर्घटना निम्तने गरेको छ। त्यसैले नेपालमा भइरहेको ग्यास विस्फोटका घटनालाई रोक्न सम्बन्धित निकायले चासो दिन आवश्यक देखिन्छ।
ग्यास सिलिन्डरको प्रयोग सुविधाको दृष्टिकोणले सहज भए पनि असावधानी अपनाउँदा ठूलो धनजनको क्षति हुने गरेको छ। असुरक्षित ग्यास सिलिन्डरबारे उपभोक्ता सचेत हुन नसक्दा गम्भीर परिणाम निम्तिरहेको छ। विभिन्न उद्योगले म्याद गुज्रिएका सिलिन्डरमा ग्यास भरेर बजारमा पठाउँदा सर्वसाधारणको ज्यान भान्साको एम्बुस जस्तै बनेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। बजारमा पाइने खाद्यान्न तथा प्याक गरिएका सामानको मात्रै म्याद गुज्रने मिति हुने होइन, ग्यास सिलिन्डरको पनि म्याद गुज्रने समय हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। यसरी डेट एक्सपायर भएका एलपी ग्यासको प्रयोग गर्नु भनेको बममा सलाई कोरेर सल्काए जस्तै हो। अहिले हरेकको भान्सा बम बन्दा पनि सम्बन्धित निकायले खासै चासो दिएको देखिन्न।
खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट कतिसम्म भयानक हुन्छ भन्ने हेर्न कमलपोखरीमा भएको विस्फोट हेरे थाहा हुन्छ। सिलिन्डरबाट ग्यास लिक भएर आगलागी हुने र कहिलेकाहीँ विस्फोट नै भएर जनधनको क्षति भएका थुप्रै घटना छन्। ग्यास सिलिन्डरको प्रयोग सुविधाको दृष्टिकोणले सहज भए पनि असावधानी अपनाउँदा ठूलो जनधनको क्षति हुने गरेको छ। ग्यास सिलिन्डरको प्रयोग भान्साको बमभन्दा फरक नपर्ला। यसको विस्फोटले घर नै धुलो पिठो मात्रै होइन, मानिसको ज्यानै गएका छन्। असुरक्षित ग्यास सिलिन्डरबारे उपभोक्ता सचेत हुन नसक्दा यसले गम्भीर परिणाम निम्त्याइरहेको छ। जोखिमयुक्त ग्यास सिलिन्डर बजारमा पुग्नबाट नियन्त्रण गर्न पनि सरकारलाई सकस परिरहेको छ।
यो सिलिन्डर आफैमा एक्सप्लोड हुने भनेको one of the rarest thing हो। एकदम हिट बिल्डअप हुनैपर्छ त्यहाँभित्रको ग्यास एक्सप्लोड हुनको लागि, अनि मात्रै हुन्छ, जुन सामान्य अवस्थामा हुँदैन। तर पनि अनुगमन नै भएन भनेर भन्दाखेरि पूर्ण रूपमा म यहाँसँग सहमति त्यसरी जाहेर गर्न सकिनँ। हामी किनभने हामीसँग डेटा चाहिँ यहाँ बसेर हेर्न पनि सक्नुहुन्छ। हामी हरेक रिफिलिङ उद्योगमा वर्षमा एक कतिचोटिमा त दुई तिनचोटि भएको हुन्छ, किनभने कैफियत आउँछ, सर्टन कैफियत क्लोज चाँडै तुरुन्तै गर्नुपर्छ, त्यो तुरुन्त भयो भएन रिभिजिटको गर्छौँ। कतिचोटि उजुरीहरू आउँछ, कतिचोटि केही घटनाहरू हुन्छ, भनेपछि त्यो सबै आन्तरिक रूपमा हामीले त्यसलाई पटक पटक अनुगमन गरिसकेका हुन्छौँ,
बजारमा पाइने खाद्य सामग्री मात्रै होइन, ग्यास सिलिन्डरको पनि म्याद गुज्रने समय हुन्छ। सिलिन्डरको घाँटीनेर केही साङ्केतिक अक्षर हुन्छ, त्यसलाई हेरेर उपभोक्ताले ग्यास सिलिन्डरको म्याद सजिलै पत्ता लगाउन सक्छन्। तर अधिकांशलाई सिलिन्डरको म्याद गुज्रने मिति पनि हुन्छ भन्ने जानकारी नभएको पाइन्छ। कुनै पनि खाना पकाउने ग्यास सिलिन्डरको घाँटीमा हुने ह्याङ्गरमा ए, बी, सी, डी सँगै 14, 15, 16, 17, 18, 19, 20 लगायतका अङ्क लेखिएका हुन्छन्। ती अङ्कले वर्षलाई बुझाउँछ। ग्यास कम्पनीले 12वटा महिनालाई समेटेर 3-3 महिनामा भाग गरी 4 भागमा छुट्याएका हुन्छन्। ए लेखिएको अङ्कले वर्षको पहिलो 3 महिना जनवरी, फेब्रुअरी र मार्चलाई जनाउँछ। बीले अप्रिल, मे र जुन महिनालाई जनाउँछ। त्यसो हो भने कसरी छुट्याउने त ग्यास सिलिन्डरको म्याद गुज्रने मिति? सिलिन्डरमा A25 लेखिएको छ, त्यो सिलिन्डरको म्याद सन् 2025 को मार्च महिनामा एक्सपायर हुन्छ भन्ने बुझ्नुपर्छ।
यो ग्यासमै लेखेको हुन्छ। यहाँ चाहिँ तपाईँको यहाँ ग्यास छ कि अक्टोबर 33सम्म छ यसको, 32सम्म छ यसको डेट। ए अगस्त 32सम्म छ यसको डेट। यो चाहिँ केजी पनि यहाँ दिएको हुन्छ। यो भित्र चाहिँ खासमा चाहिँ केही समस्या हुनु नपर्ने हो। रेगुलेटरबाट प्रयोग गर्दा अब नर्मल्ली ग्यासमा चाहिँ पकाइरहनेहरूलाई त्यो थाहा नै भइहाल्छ नर्मल्ली। अब त्यो भन्दा नि अब रेगुलेटर युज गरेर राम्रो पाइप हालेर कोही कोही कहिले काहीँ कस्तो समस्या आउँछ भने पाइपमा लिकेज भएको कारणले चाहिँ यो आगो लाग्ने सम्भावना बढी हुन्छ क्या। कस्तो भने जे पायो त्यो अहिले त सस्तो सस्तो पाइपहरू हालिदिन्छ नि, त्यो भएर चाहिँ आगो लाग्ने सम्भावना बढी हुन्छ।
अन्तर्राष्ट्रिय मान्यता अनुरूप सिलिन्डर पहिलो पटक बनेको मितिबाट 20 वर्षसम्म मात्र प्रयोग गर्न योग्य हुन्छ। उद्योगले सिलिन्डरमा पहिलो पटक बनेको मितिले 10 वर्षसम्मको डेट राख्न पाउँछ। त्यसपछि 5-5 वर्षमा हाइड्रोलिक टेस्ट गरेर त्यसको गुज्रने मिति परिवर्तन गर्नुपर्ने कानुनी व्यवस्था छ। तर बजारमा पुराना सिलिन्डर पनि भेटिने गरेका छन्। यसबारे के भन्छन् त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय?
निरीक्षण गर्छौँ। हाम्रो निरीक्षण प्रतिवेदनमा कैफियतको रूपमा यसरी स्क्रैप गरिनुपर्ने सिलिन्डरहरू उहाँले स्क्रैप छुट्याइरहेको छ भने त्यसलाई त हामी दिउँ, तर यस छुट्टिएको छैन भने त्यो पनि एउटा नन कम्प्लायन्सकै रूपमा रेकर्ड गरेर उहाँहरूलाई इन्स्ट्रक्सन दिएको हुन्छ। हाइड्रोस्ट्याटिक टेस्ट गरिनुपर्ने म्याद गुज्रेको तर त्यहाँ रिफिलिङ हुँदै गरेको अवस्था देखियो भने त्यसलाई हामी रोकेर त्यसको रिटेस्ट गरेर अनि मात्रै बजारमा लान हामी निर्देशन दिएकै हौँ। हामी यो भनेको हाम्रो रेगुलर रुटिन हो। तर कहिलेकाहीँ अझ पनि यहाँ जुन कन्फिडेन्स र यतिचोटि यहाँले यो कुरा उठाउनुभयो, यहाँको अब्जर्भेसनमा पनि यस्ता विषयहरू दोहोरिरहेछन् भनेपछि हाइड्रोस्ट्याटिक टेस्ट एक्सपायर भएको पनि सिलिन्डर बजारमा गइरहेको छ भने यसलाई अझ थप प्रभावकारी हुने गरी हामी।
उपभोक्ता सजग नभएको र सरकारको अनुगमन फितलो भएको फाइदा उठाउँदै उद्योगीहरूले म्याद गुज्रिएका सिलिन्डरमा ग्यास भर्दै बजारमा पठाइरहेको उपभोक्ता सम्बन्धी आवाज उठाउने संस्थाहरू बताउँछन्।
नियमै छैन, अनुगमन कसरी हुने? अनुगमन अधिकारीहरू नियमभित्र बसेर नै गर्छ। जब नियमै छैन, उनले थाहै छैन कि अधिकारीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने थाहा छैन, अनि उनीहरूले कसरी अनुगमन गर्छ? त्यो कारणले म के भन्छु भने सबभन्दा पहिले यसलाई नियमनको दायरामा ल्याउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, अब यसलाई चाहिँ उपभोग समाजमा व्यापक रूपमा जनचेतना जगाउनु पर्दछ। अहिले त्यो भएको छैन। ग्यास सिलिन्डरको रूपमा घर घरमा आफैले बम राखी छाडेको छ। हामी त्यही बम प्रयोग गर्दै आइराखेका छौँ। कुनै पनि दिनमा हाम्रो आफ्नै लापरवाहीले पनि हामी हाम्रो ज्यान अत्यन्त जोखिममा राख्दै आएका छौँ। र यसलाई हामी चाहिँ कहाँनिर दोष दिने गर्दछौँ भने सरकारले हेरेन भनेर। सरकार आफै नियमै नबनाउने, सरकार निकम्मा सरकारलाई के दोष दिने? बरु आफै सजग भइदिए त हुन्थ्यो नि उपभोक्ताहरू। हामी पनि सजग हुँदैनौँ। सरकारले बेसरी गाली गर्ने अनि आफू चाहिँ सजग नहुने, अहिले भइराखेको यो समस्या।
अहिले ग्यास सिलिन्डरको प्रयोग सहरमा मात्र होइन, गाउँ गाउँसम्म पुगेको छ। गाउँघरमा समेत दाउराको प्रयोग गर्ने घटेर ग्यासबाट खाना पकाउन थालेका छन्। तर ग्यास सिलिन्डर भान्साको बमको रूपमा विकास भइरहेको छ। त्यसैले सरकारले ग्यास विस्फोटबाट हुने क्षतिलाई न्यूनीकरण गर्न बेलैमा सोच्नुपर्ने आवश्यकता देखिएको छ।
अन्तर्राष्ट्रिय मान्यता अनुरूप सिलिन्डर पहिलो पटक बनेको मितिबाट 20 वर्षसम्म मात्र प्रयोग गर्न योग्य मानिन्छ। तर बजारमा खिया लागेका, प्वाल परेका, कुचिएका सिलिन्डर छपछप्ती पाइन्छ। त्यसो भए एलपी ग्यासको प्रयोगबाट हुने जोखिम न्यूनीकरण गर्न के गर्ने त? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। उपभोक्ता सजग नभएको र सरकारको अनुगमन फितलो हुँदा सर्वसाधारणको ज्यान जोखिममा पर्दै गएको छ। तर उद्योगी व्यापारीहरू सर्वसाधारणको ज्यान जोखिमको मुद्दा उठाउनुको सट्टा बिजनेस कसरी बढाउने, फाइदा कसरी लिने भन्ने विषयमै केन्द्रित बनेका छन्। केही उद्योगी व्यवसायी र सरकार जनताको भान्सा बमको कोठा बन्दा पनि सचेत बनेको देखिन्न।
नेपालमा आफ्ना माग पूरा गराउने गजबको तरिका छ, त्यो हो आन्दोलन। सडकमा जिन्दाबाद र मुर्दाबादको नारा लगाउन केही मानिस उत्रिए भने सरकारको ध्यान गइहाल्छ, नत्र राज्यले टेर पुच्छर लगाउँदैन। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 2078 सालको जनगणना अनुसार नेपालका करिब 45% परिवारले खाना पकाउन एलपी ग्यासको प्रयोग गर्ने गरेका छन्। एलपी ग्यासको प्रयोगलाई सुरक्षित बनाउने विषयमा न त सरकारले चासो दिएको भेटिन्छ, न त उद्योगी व्यवसायीले नै। उल्टै उनीहरूले सरकारलाई दबाब दिन आन्दोलन गर्ने गरेका छन्। नेपाल एलपी ग्यास उद्योग सङ्घले विभिन्न 19 बुँदे माग राख्दै आन्दोलनको घोषणा नै गरेको छ। सरकारले संरक्षणको सट्टा उल्टै निरुत्साहित गर्ने रणनीति कायम राखेको भन्दै सङ्घले बिहिबार पत्रकार सम्मेलन गरी आन्दोलन गर्ने घोषणा नै गर्यो। सङ्घले 6 वर्षदेखि डिलर, कमिसन, ढुवानी, ओभरहेड खर्च वृद्धि नभएकाले तत्कालै वृद्धि हुनुपर्ने र हरेक वर्ष मुद्रास्फीति दर अनुसार समायोजन गर्ने व्यवस्था गर्नुपर्ने माग राखेको छ।
एकतर्फी ढङ्गबाट राज्यको तर्फबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने सरकारको रणनीति रहिरहेमा हामी उद्योग सञ्चालनलाई निरन्तरता दिन नसक्ने बेहोरा पनि तपाईहरू मार्फत आम उपभोक्ता, सरकार, सरोकारवाला निकाय सबैमा यसै प्रेस भेटघाट मार्फत जानकारी दिन चाहन्छौँ। माथि उल्लेखित सबै विषयहरूका सम्बन्धमा उचित सम्बोधन नभए बाध्य भई निम्न मितिदेखि निम्न कार्यक्रम अगाडि बढाउन हामी बाध्य छौँ। यसबाट आम उपभोक्तामा पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी पनि छौँ। कार्यक्रमहरू 2081 साल माघ 29 गतेसम्म यी समस्याहरू हल नभए 30 गते बुधबारदेखि देशभरका 59 नै ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट खरिद गरिने प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने नगराउने। 81 फागुन 1 गते बिहिबारदेखि 81 फागुन 5 गते सोमबारसम्म सबै ग्यास उद्योगहरूले विरोधका कार्यक्रमहरूबारे स्थानीय सङ्घ संस्था, सञ्चार माध्यमहरू मार्फत र केन्द्रमा नेपाल एलपी ग्यास उद्योग सङ्घले प्रचार प्रसार र सरकारका सबै सरोकारवाला निकाय, राजनीतिक दल, उपभोक्तावादी सङ्घ संस्था, ग्यास विक्रेता सङ्घ सङ्गठन तथा अन्य पेट्रोलियम क्षेत्रका सङ्घ संस्था, सञ्चार माध्यम मार्फत आम उपभोक्ताहरूलाई जानकारी गराउने। 81 फागुन 6 गते मङ्गलबारदेखि भारतको इन्डियन आयलका नेपालका लागि लोड हुने एलपी ग्यासका ग्यास बुलेटहरू कुनै पनि लोड नगर्ने नगराउने। 81 साल फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने, अर्थात् नेपाल नभित्र्याउने। 81 फागुन 18 गते आइतबारदेखि सबै नेपालका 59 ग्यास उद्योगहरू हाम्रा जायज मागहरू सम्बोधन नभएसम्म अनिश्चितकालको लागि बन्द गरिने। 81 फागुन 22 गते शनिबारदेखि देशभरका ग्यास विक्रेता डिपोहरूले सम्पूर्ण डिपोहरू बन्द गरिदिन अनुरोध गर्ने।
एलपी ग्यासको सिलिन्डरबाट हुने दुर्घटनाहरूमा निर्माता, उद्योग, उद्योगी, विक्रेता, उपभोक्ताको दायित्वबारे छुट्टा छुट्टै कानुनी व्यवस्था हुनुपर्ने माग पनि सङ्घको छ। सिलिन्डर दुर्घटनाको अनुसन्धान तथा न्यूनीकरण गर्न प्राविधिक सहितको स्वतन्त्र अनुगमन समिति स्थायी रूपमा गठन गर्नुपर्ने पनि बताइएको छ। त्यसैगरी ग्यास उद्योग मर्ज गर्ने नीति ल्याउनु पर्ने माग पनि गरिएको छ। आयात भएका ग्यासको गुणस्तरका विषयमा ओइल निगम, उद्योगी, विक्रेता, उपभोक्ता अनभिज्ञ रहेकाले 7 महिनाभित्र गुणस्तरीय ल्याबको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। माग सम्बोधन नभए 30 माघदेखि देशैभरका 59वटै उद्योगले नेपाल ओइल निगमबाट प्रोडक्ट डेलिभरी अर्डर PDO नगर्ने चेतावनी नै दिएको छ। आफ्ना माग पूरा गराउन सर्वसाधारणको भान्सा नै ठप्प पार्ने कोसिस गर्नु कदापि ठिक छैन। उद्योगी व्यवसायीको जायज माग छन् भने राज्यले सम्बोधन गर्नुपर्छ, तर जेमा पनि आन्दोलन, दबाव र विरोधले जनतालाई शास्ति दिनु सिवाय अरू केही हुन्न। त्यसमा उद्योगी र सरकारको ध्यान जाओस्।
नेपालमा करिब 45% परिवारले खाना पकाउन एलपी ग्यासको प्रयोग गर्छन्। एलपी ग्यासको प्रयोगलाई सुरक्षित बनाउने विषयमा न त सरकारको चासो देखिन्छ न त उद्योगी व्यवसायीको। भान्साको बम बन्दै गरेको एलपी ग्यास सिलिन्डरको सही प्रयोग कसरी गराउने, राज्यले चासो देखाओस्। हवस् त आजलाई यति नै। भोलि खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।